आज हामी यहाँ आउने मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो डाक्टर बीआर अम्बेडकरको 135वां जन्म जयन्ती हामी मनाउन आएको हो। र अब सबैलाई थाहा भएकै कुरा हो कि हाम्रो डाक्टर बीआर अम्बेडकर चाहिँ हाम्रो भारतीय संविधानको एउटा निर्माता मात्रै नभइकन उहाँ चाहिँ मलाई लाग्छ कि हाम्रो देशको एउटा महान एउटा युग पुरुष हुनुहुन्थ्यो र उहाँले गर्दाखेरि नै आजको दिनमा हामीले अब यसरी उहाँको बर्थडे यहाँ लियालमा यसरी मनाउनु गइरहेछ। र आज यहाँ आउने मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि लियालमा हाम्रोबाट यहाँ एससी एसटी र ओबिसीको इनिसिएटिभ लिएर हामीले यहाँ एउटा शौचालय र भान्साघरको उद्घाटन हाम्रो श्रीमान कुमार नितेशज्यूको तर्फबाट हामीले यहाँ गरिसकेको छौँ। यो सेलिब्रेसन चाहिँ अब हामीले पहिला चाहिँ फुलमाला र खादाको साथमा हाम्रो बाबा साहेबको पोर्ट्रेटमा हामीले खादा अर्पण गऱ्यौँ र यसको पछाडि हामीलाई म एउटा के भन्छ खुसीको खबर पनि म तपाईँलाई दिन चाहन्छु कि हाम्रै सिक्किमका एउटा विद्यार्थी जो चाहिँ कक्षा 9मा एकलव्य फुदुङ स्कुलमा पढ्नुहुन्छ, उहाँले चाहिँ एउटा ठुलो उपलब्धि प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ इसरोद्वारा जुन चाहिँ एउटा यङ साइन्टिस्ट प्रोग्राम जुन चाहिँ उहाँले त्यसमा चाहिँ अब सिक्किमबाट मात्र एकजना छात्र मात्रै सेलेक्ट भएको छ र उहाँलाई पनि हामीले अब हाम्रो काउन्सिलको तर्फबाट एउटा ल्यापटप उहाँलाई प्रदान गरेको छौँ र हामीलाई आशा लाग्छ कि यो ल्यापटपले एउटा सानो माध्यम भएर उहाँको ठुलो एउटा भविष्यमा पक्का नै हेल्प गर्छ होला भनेर। यसको लागत चाहिँ तपाईँको 4,58,600 रुपियाँ। यो चाहिँ हाम्रो एसबिआईको सीएसआर एक्टिभिटीद्वारा हामीले गरेको हो र यो चाहिँ इनिसिएटिभ चाहिँ हाम्रो SBI SC ST and OBC employees council Sikkim युनिटको तर्फबाट हामीले गरेको। हाम्रो यहाँ जति पनि यहाँ हाम्रो भोलिन्टियर्स भयो, काउन्सिलका मेम्बर्स भयो, स्पेसली हाम्रो यहाँ लियालका जति पनि एक्जिक्युटिभ छ, स्टाफहरू छ, स्पेसली हाम्रो पासाङ्कित लेप्चा म्यामलाई चाहिँ म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब हाम्रो जति पनि यहाँ बसोबास गर्ने 20भन्दा बढी जुन चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ यहाँ लियालमा, उहाँलाई पासाङ्कित म्याडमले चाहिँ आफ्नो पर्सनल लाइफ छोडिकन उहाँले कैयौँ सालदेखि यहाँ अब आफ्नो एउटा सेल्फलेस वेमा होइन र उहाँले एकदमै मायाले एउटा कम्प्यासनले उहाँको देखरेख गरिरहनु भएकोमा उहाँलाई म धेरै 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 मेरो आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो जति पनि यहाँ भोलिन्टियर्सहरू हुनुहुन्छ, आजको दिनमा आफ्नो छुट्टी त्यागिकन, आफ्नो फ्यामिलीलाई त्यागिकन समाज सेवाको निम्ति उहाँहरू आइदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो एसबिआईका चिफ जेनरल म्यानेजर श्रीमान सत्येन्द्र कुमार सिंह सर र साथै हाम्रो जीएम श्री नन्द कुमार किशोर सिंहज्यू, उहाँ दुवैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो काउन्सिलका जेनरल सेक्रेटरी जो चाहिँ कोलकातामा हुनुहुन्छ, उहाँको शुभ नाम विश्वजित मण्डल हुनुहुन्छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल thanks चाहिँ हाम्रो काउन्सिलको मेम्बर्स जो चाहिँ यो कार्यक्रमको निम्ति धेरै दिनदेखि दिन रात खटेर यसलाई एउटा आजको दिनमा हामीले यसरी उद्घाटन गर्नु पाइरहेको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो हिसेला भुटिया जो चाहिँ हाम्रो एसबिआईको डेपुटी म्यानेजर हुनुहुन्छ, उहाँलाई पनि मैले स्पेसल thanks दिन चाहन्छु, किनकि उहाँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट 1 लाख रुपियाँ यहाँ चढाइदिनु भएको छ। र जुन चाहिँ तपाईँले मेसेज भन्नुभयो, म मेसेज अब यही अब जनतालाई यही मेसेज दिन चाहन्छु कि हामीले पैसा त कमाउनुको लागि दिन रात खटि नै रहेछ, पैसा कमाउने मौका त धेरै नै छ, तर यसरी धर्म कमाउने मौका चाहिँ एकदमै थोरै हुन्छ। र यस्तो मौका पाउँदाखेरि चाहिँ तपाईँले यो मौकामा चाहिँ चौका चाहिँ तपाईँले हिर्काउनु सक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। र मलाई आशा पनि लाग्छ कि अब हामी एउटा साधारण मान्छे हो, हामी एउटा साधारण मानिस भएको कारणले सालको 365 दिनै अब सधैँभरि नै हामीले यसरी काम गर्नु एकदमै पोसिबल छैन। तर मलाई यो पनि आशा लाग्छ कि सालको 365 दिनमा कमसेकम 1 र 2 दिन चाहिँ हामीले यहाँ निकालेर यस्तो समाजसेवामा पक्का नै हामीले गर्नु सक्छ भनेर मलाई आशा छ। र मलाई यो पनि लाग्छ कि यो असम्भव होइन, र हामी साधारण मान्छे भएर पनि एक या सालको 1 या 2 दिन चाहिँ हामीले असाधारण काम चाहिँ हामीले पक्का नै गर्नु सक्छ भनेर म यति विश्वास चाहिँ म गर्छु। र अब यसो भन्छ नि कि थोपा थोपाले महासागर बन्छ होइन, अब त्यसै प्रकारले हाम्रो सानो सानो यस्तो सेवाले पक्का नै महासागर जस्तो हाम्रो जुन चाहिँ संसार छ त्यो महाखुसीको एउटा संसार पक्का नै बन्छ भनेर म यो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।